वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर। दर्शकवृन्दहरू, आज नवरात्रको पञ्चम दिवस, पञ्चमम स्कन्द मातेति, स्कन्द माताको हामीले आजको दिन पूजा गर्ने हो र अवश्य पनि मा पराम्बा जगदम्बा नवरात्रमा हामीले यदि भवानी माताको आराधना गर्यौँ भने शक्ति प्राप्त गर्छौँ। मानिसलाई चाहिएको के छ? तीनटा कुरा दर्शकवृन्दहरू। मानिसलाई एउटा कुरा चाहिएको छ धन, अर्को कुरा चाहिएको छ ज्ञान र अर्को कुरा चाहिएको छ शक्ति। धन, ज्ञान र शक्तिबाट आपूरित जब मान्छे हुन्छ त ऊ आफूलाई शक्तिशाली, श्रेष्ठ महसुस गर्छ। त महालक्ष्मी, महाकाली, महासरस्वती यी त्रिगुणात्मिका देवीको माध्यमबाट हामीले यी तीनटै कुरा आर्जन गर्न सक्छौँ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि स्कन्द माताको सबैले ध्यान गरौँ, प्रार्थना गरौँ, पूजा गरौँ। र दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल असोज महिनाको 10 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्र देवता, अर्थात् शुक्रबार रहेको छ। आश्विन शुक्ल पक्ष चतुर्थी तिथि, विशाखा नक्षत्र, विष्कुम्भ योग र बब नाम गरेको करण प्राप्त भएको छ। यो पञ्चाङ्ग हो दर्शकवृन्दहरू, मास, तिथि, नक्षत्र, योग, करण। र चन्द्रमा तुला राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त जुन भगवान श्री हरिलाई अत्यन्त प्रिय छ, 11:30 देखि 12:18 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। र राहुकालको कुरा गरौँ भने बिहानकै सत्रमा प्राप्त भएको छ दर्शकवृन्द। 10:24 देखि प्रारम्भ हुन्छ, 11:54 सम्म। भनेपछि 11:54 पछि मात्रै कार्य प्रारम्भ गर्नु पर्यो। अभिजित मुहूर्त पनि हेर्दै हुनुहुन्छ भने, किनकि राहुकालको समय रहेको छ 11:54 सम्म। दर्शकवृन्दहरू, यदि आजको दिनको बारबेला चक्र आधारमा अमृत बेला खोज्दै हुनुहुन्छ भने बिहानकै सत्रमा 8:54 देखि प्रारम्भ हुन्छ र 10:24 सम्म रहन्छ। त यो समय पनि तपाईँको लागि राम्रो देखियो। सर्वार्थ सिद्धि योग पनि प्राप्त भएको छ। र साथै अलिकति रात्रिकालीन सत्रमा 8:34 पछि सर्वार्थ सिद्धि योगको योग बनाऊ। रात्रिकालीन सत्र त्यसै पनि नवरात्रिका अत्यन्त महत्त्वपूर्ण हुन्छन् दर्शकवृन्दहरू, यहाँहरूलाई थाहा छँदैछ। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलमा हामी प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूको विषयवस्तुमा विचार गरौँ भने दर्शकवृन्दहरू, आजको दिनको कुराकानी सन्तानको करियरलाई लिएर बाधा उत्पन्न हुन सक्छ र आजको दिन साझेदारी व्यापारबाट पनि केही अशुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। घर परिवारबाट चाहिँ सहयोग मिल्नेछ र अड्किएको कुनै धन छ, पैसा छ भने त्यो फिर्ता आउँछ, त्यहाँबाट धन प्राप्तिका योगहरू बनिरहेका छन्। सुख सुविधामा धन खर्च हुन सक्छ। शौकिन हुनुहुन्छ भने केही सामानहरू किन्न सक्नुहुन्छ, केही भौतिक सुख सुविधाका योगहरू बनेका छन्। र आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूमा अत्यन्त थप उत्साहमा वृद्धि रहेको देखियो। कर्मक्षेत्र श्रेष्ठ छ व्यापारी वर्गहरूको लागि। बाँकी पक्षहरू पनि शानदार छन्, राम्रा योगहरू बनिरहेका छन्। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्यलाई लिएर सजग रहनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि कुरालाई लिएर हठधर्मिता, हठी, जिद्दी स्वभाव यदि रहेको छ भने मेष राशि हुनेहरू अलि सचेत रहनुहोस् आज, किन केही कुराहरू तपाईँले बिगार्न सक्नुहुन्छ आफ्नो जिद्दी स्वभावले गर्दा। अरूको कुरा सुन्ने प्रयास गरौँ, अरूको कुरालाई पनि ध्यान दिनुहोस्। आजको दिन विशेष गरी स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि दर्शकवृन्दहरू, आजको दिनको विषयवस्तु हेरौँ भने कुनै प्रकारको जग्गा जमिनमा विवादहरू रहेको छ या विवादहरू हुने सम्भावना छ र रहेको छ भने त्यहाँ वृद्धि हुँदैछ। कुल मिलाएर सावधान रहनुहोस्। रियल इस्टेट सम्बन्धित काम गर्नुहुन्छ भने पनि सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। नयाँ योजनाहरू बनाउनको लागि अनुभवी व्यक्तिहरूसँग परामर्श लिएर कार्य गरौँ। कुनै पनि काम जल्दबाजीमा हतारमा नगरौँ। आर्थिक पक्ष आज अलिक कमजोर रहनेछ र धैर्य राखेर कार्य गर्नुभयो भने मात्रै सफलताका योगहरू बनेका छन्। दिन कुल मिलाएर अलि प्रतिकूल साबित हुँदैछ, सोच्नमा बाध्य बनाउँछ र ओभर थिङ्किङको शिकार हुनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोस्। बाँकी विचारहरूबाट मुक्त हुने प्रयास गरौँ। सक्नु हुँदैन भने मा भगवती पराम्बा जगदम्बा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थितिमा विचार विमर्श गरौँ भने दर्शकवृन्दहरू, महत्त्वपूर्ण निर्णय लिनुभन्दा अघि परिवारको सल्लाह लिनु। आफै यदि निर्णय लिनुहुन्छ भने त्यहाँ समस्याहरू उत्पन्न हुन सक्छन्, तपाईँको माध्यमबाट केही गलत डिसिजनहरू हुन सक्छन्। आजको दिन त्यसै पनि डिसिजन मेकिङ पावर हजुरको कमजोर रहेको देखिएको छ। आर्थिक समस्याको समाधान मिल्नेछ र दाजुभाइमा आत्मीयतामा वृद्धि हुँदैछ। कुल मिलाएर प्रभावशाली दिन भन्छु मैले केही कुराबाट, तर पनि आजको दिन अलि परामर्श लिएर सरसल्लाह लिएर काम गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्गहरूको तर्क शक्तिमा वृद्धिको योग देखियो। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने अलिकति सावधान भएर गर्नुहोस्। कुनै पनि काम तपाईँलाई यदि कसैले दिँदैछ भने पनि सतर्क रहनुहोस्, सचेत रहनुहोस् अनि मात्र स्वीकार गर्नुहोस्। दूरदर्शिताको आधारमा तपाईँले कार्यलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, दिगो कार्य प्रारम्भ गर्नुपर्ने हुन्छ। बाँकी आजको दिन अलिकति मन अप्रसन्न रहन सक्छ, उद्विग्न चित्त छ, केही कुरालाई लिएर मनमा धेरै कुराकानी खेल्न सक्छ। तर आजको दिन विशेष गरी मा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। अवश्य पनि दिन तपाईँको लागि राम्रो रहनेछ। आजको दिन विशेष गरी तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
कर्कट राशि,
कर्कट राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, कार्यक्षेत्रमा विरोधीहरूले बाधा उत्पन्न गर्लान्। त्यसकारणले गर्दाखेरि कुनै पनि काम गर्दा नियोजन बनाएर अर्थात् प्लानिङ बनाएर काम गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायलाई लिएर यदि कुनै निर्णय लिनु छ भने सचेत भएर लिनुहोस्। आर्थिक पक्ष सबल रहेको देखिएको छ, तर सचेत पनि हुनुपर्ने हुन्छ। राजकीय मामलाहरू सुल्झिनेछन्। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूले सङ्गठनात्मक रूपमा काम गर्नुभयो भने, ग्रुप बनाएर काम गर्नुभयो भने अझै राम्रो ठोस परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कुनै कुरालाई लिएर परेशान हुनुहुन्छ भने सकेसम्म कसैलाई सेयर गरौँ र त्यो कुराबाट मुक्त हुने प्रयास गरौँ। कसैप्रति यदि दयाको भावना आउँदैछ भने अवश्य सहयोग गरौँ। इमान्दारिता र जवाबदेही आजको दिन तपाईँको हुनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी मा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कानुनी पक्ष मजबुत रहने र नोकरी वा पेसामा आज तपाईँले गोपनीयताको ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने सचेत भएर गर्नुपर्ने हुन्छ। दाम्पत्य जीवनमा पुराना कुरालाई लिएर मनमुटाव हुन सक्छ। त्यसर्थ पुराना कुरालाई लिएर कुनै पनि वाद विवाद उत्पन्न गर्ने प्रयास नगरौँ र समस्त विवादहरूबाट सकेसम्म टाढा रहनुहोस्। सम्बन्धलाई महत्त्व दिनुहोस्। कार्यक्षेत्रमा प्रगतिका योगहरू निर्माण हुन सक्छन् र व्यापारको क्षेत्रमा विशेष गरी आर्थिक पक्षलाई लिएर आजको दिन एकदमै राम्रो रहेको देखिएको छ। केही ठोस निर्णयहरू तपाईँको माध्यमबाट हुन सक्छन् र केही पुराना कुराहरू पनि तपाईँको अगाडि आएर उभिन्छन् र ती कुराहरूले चाहिँ तपाईँलाई परेशान गर्न सक्छन्। त्यसर्थ अवश्य पनि पास्टबाट अलि टाढा रहनुहोस्, वर्तमान र फ्युचरको चिन्ता गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। अग्रेसिभ स्वभाव रहेको छ, रिसाउने स्वभाव रहेको छ, हिंसक स्वभाव रहेको छ भने आफूमाथि काम गर्नुहोस्। बिहानको सत्रमा उठेर मा भगवती पराम्बा जगदम्बा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सकारात्मक परिणामको प्राप्ति हुनेछ। अवश्य पनि सफलताका योगहरू बनेका छन्। व्यापारको क्षेत्रमा नयाँ लगानी लगाएर लाभ कमाउन सकिनेछ। यदि तपाईँको कुनै प्रकारको टी स्टल रहेको छ या फेरि कफी क्याफे या कुनै लिक्विड सम्बन्धित दुध डेरी इत्यादिको व्यापार अत्यन्त श्रेष्ठ रहेको देखियो। स्टोन इत्यादिको व्यापार, सुन चाँदी पसलमा पनि अत्यन्त राम्रा योगहरू। धार्मिक कार्यक्रमहरूमा सम्मिलित हुन पाइएला। केही विशेष कुराहरू बनेका छन् शैक्षिक क्षेत्रबाट। यदि तपाईँ अध्यापक हुनुहुन्छ भने ज्ञानमा वृद्धि, केही नयाँ अनुभवहरू प्राप्त हुने सम्भावनाहरू र आत्मविश्वास र मनोबलमा वृद्धिका योगहरू देखा परेका छन्। कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा उचित परिणाम प्राप्त हुने सम्भावनाहरू रहेका छन् र हौसला तपाईँको आजको दिन अत्यन्त बुलन्द छ, राम्रो छ। कर्तव्यनिष्ठ भएर कार्य गर्नुभयो भने 100% सफलताका योगहरू बनिरहेका छन्। विपरीत लिङ्गप्रति बढी आकर्षणका स्थितिहरू रहेका छन्। केही नयाँ रिलेसनसिपका योगहरू पनि निर्माण हुन सक्छन्। प्रेम सम्बन्ध एकदमै श्रेष्ठ र राम्रो, नयाँ प्रेम सम्बन्धका योग। आजको दिन विशेष गरी मा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ र आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वित्तीय वा सहकारी संस्थाबाट सोचे जस्तो विषयवस्तु निर्माण नहोला, केही कुराहरू नकारात्मक बन्न सक्छन्। त्यसर्थ अवश्य पनि ऋण दिनु वा लिनु यी दुवै कुराबाट जोगिनुहोस् र कुनै पनि प्रकारको आजको दिन आर्थिक विषयवस्तुलाई लिएर कार्य प्रारम्भ नगरौँ। नयाँ नोकरीको लागि सङ्घर्ष गर्नु पर्ला। यदि बेरोजगार हुनुहुन्छ भने रोजगारको लागि अत्यन्त मेहनत गर्नु पर्ला।
विदेशतिरबाट शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्यलाई लिएर सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। बाँकी पक्षहरू शानदार। आजको दिन विशेष गरी स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, आजको दिन अध्ययन र अध्यापनमा सोचे जस्तो सफलता नमिल्ला। अर्थात् विद्यार्थी वर्गहरूमा आजको दिन धेरै कुराहरू मनमा गडबड रहेको देखिएको छ र आजको दिन लगनशीलताको कमी, आलस्य बढी आउने, दिउँसोको बेलामा पनि सुत्न मन लाग्ने यस्ता कुराहरू बन्न सक्छन्। त्यसर्थ सावधान र सचेत रहनुहोस्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने जबसम्म त्यो कार्य सम्पन्न नगरौँ तबसम्म अर्को कार्यतिर नलागौँ। ध्यान अलिकति एकातिर छैन। सहकर्मीहरूको सहयोगले कार्यस्थलमा चाहिँ सफलताका योगहरू बनेका छन् र आइरहेका समस्याहरूको समाधान गर्न सकिनेछ। व्यापार व्यवसायमा पारदर्शिता राखेर कार्य गर्नुहोला, नभए समस्यामा पर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी मेहनत गर्नुपर्ने हुन्छ विद्यार्थी वर्गहरूले। आर्थिक स्थितिलाई लिएर ठुलो निर्णय चाहिँ नलियौँ र ठुला लगानीहरूबाट पनि जोगिने प्रयास गरौँ। नयाँ कार्य प्रारम्भ सकेसम्म नगरौँ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा मा भगवती स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा नयाँ तकनिकको उपयोग गरेर लाभ उठाउन सक्नुहुन्छ। अर्थात् तकनिकी विषयवस्तुमा दक्ष हुनु पर्यो र केही न केही नयाँ आधुनिक प्राविधिक विषयवस्तुलाई लिएर कार्य गर्नु पर्यो। शिक्षाको क्षेत्रबाट पनि अत्यन्त राम्रा योगहरू बनेका छन् र कृषि व पशुपालन क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। दिनचर्यामा केही बदलावहरू हुन सक्छ। स्वास्थ्यमा गिरावटको योग देखिएको छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहनुहोस्। आज अलिकति आफूलाई थकान महसुस गर्न सक्नुहुन्छ। धेरै कार्यको व्यस्तता पनि रहन सक्छ। मित्रहरूबाट पुराना मित्रहरू आज नजिक हुनेछन्, केही कुराहरू सम्पन्न हुनेछन् र आफन्तसँग केही समय तपाईँले बडा सुन्दरताको साथमा बिताउन सक्नुहुन्छ। व्यस्तता भरा दिन भएको कारणले गर्दा सायङ्कालीन सत्रमा आफन्तहरूसँग बसेर केही भलाकुसारी गरेर मनलाई प्रसन्न पार्न सक्नुहुन्छ। आजको दिन विशेष गरी मा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, जीवनसाथीको सहयोगले कार्यस्थलमा अत्यन्त राम्रो बदलाव लिएर आउन सक्नुहुन्छ र केही समस्याहरूको समाधान पनि गर्न सक्नुहुन्छ। आलस्य गर्नबाट जोगिनुहोस्। कुनै पनि काम यदि लिनुभएको छ भने त्यो कार्यलाई सम्पन्न गरौँ। ढिला ढाला रवैया, कामलाई टाल्ने बानी, यी सबै कुराहरू चाहिँ नकारात्मक छन्। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुपर्ने हुन्छ। बाँकी विद्यार्थी वर्गहरूले आज आवश्यकताभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ। लगनशीलताको स्थिति देखाउनुहोस् र जो कार्य हातमा लिनुभएको छ त्यो कार्य समयमा सम्पादन गरौँ। कुनै पनि कार्यप्रति नेगेटिभ स्थिति निर्माण नगरौँ र सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्। सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। कुनै प्रकारको यदि प्रतियोगी परीक्षा दिनुभएको छ भने त्यहाँ सफलताका योगहरू बनेका छन्। शुभत्व समाचार सन्तान पक्षबाट प्राप्त भएको छ भने प्रेम सम्बन्धमा पनि सुमधुरताका स्थितिहरू निर्माण भएका छन्। स्वादिष्ट भोजनको आनन्द र राम्रो पहिरनको आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा स्कन्द माताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको विषयवस्तुमा विचार गरौँ भने दर्शकवृन्दहरू, सामाजिक क्षेत्रमा तपाईँको धन खर्च हुन सक्छ, गरौँ पनि र अत्यन्त राम्रो स्थिति निर्माण हुँदैछ। आत्मविश्वासमा वृद्धिका योगहरू देखा परेका छन्। आफन्तहरूसँग रमाइलो यात्राको अनुभव हुनेछ। दाम्पत्य जीवन सुमधुर हुनेछ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बनिरहेका छन्। निर्णयात्मक भूमिकामा हुनुहुन्छ। तपाईँको डिसिजन आज महत्त्वपूर्ण हुन सक्छ, सामाजिक रूपमा पनि, पारिवारिक रूपमा पनि, आर्थिक रूपमा पनि। त्यसर्थ अवश्य पनि सक्षमताको साथमा तपाईँले आजको दिन निर्णय लिनुपर्ने हुन्छ। विवेकपूर्ण ढङ्गबाट बौद्धिक क्षमताको प्रयोग गरेर भावनामा नबगिकन सबै कुरालाई राम्ररी हेरेर, जाँचेर, पर्खेर अनि धैर्यताको परिचय दिँदै पराक्रमी स्वभावको साथमा निर्णय लिनुभयो भने सफलताका योगहरू 100% बन्नेछन्। बाँकी पक्षहरू शानदार छन्। आजको दिन सामाजिक उत्तरदायित्वताको निर्वहन तपाईँले गर्नै पर्छ। राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने दिन सकारात्मक परिणामलाई लिएर आउँदैछ। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा स्कन्द माताजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, उच्च अधिकारीहरूको दबावले लिएका निर्णयहरू प्रभावित हुनेछन्। त्यहाँ केही नेगेटिभ पक्षहरू निर्धारित भएका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। आजको दिन निर्णय लिन तपाईँलाई निकै गाह्रो हुन्छ। तपाईँका केही कुराहरू हुन्छन्, केही सोचहरू हुन्छन्, अधिकारी वर्गहरूका केही सोचहरू हुन्छन्। अवश्य पनि अब सामञ्जस्यता बनाउने प्रयास गरौँ, सन्तुलन बनाउने प्रयास गरौँ। कार्यस्थलमा अतिरिक्त जिम्मेवारी मिल्छ र अध्ययनमा एकाग्रताको कमी देखिएको छ। तपाईँको जिद्दीपना, हठीपनाले तपाईँलाई समस्यामा पार्न सक्छ। बौद्धिक स्तरको चाहिँ विकास हुँदैछ, समझदारीका योगहरू बनेका छन्, कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन् र आजको दिन तपाईँले आफ्नो सुन्नुहोस्, तर अहङ्कारमा वृद्धि नहोस्, स्वाभिमानको रक्षा होस्, यो कुरालाई ध्यान दिनुहोला। सङ्कल्पवान बन्नुहोस्। कुनै पनि सङ्कल्पलाई कुनै पनि यदि कसैलाई वचन दिनुभएको छ भने सकेसम्म पुरा गरौँ। बाँकी सामाजिक रूपमा आजको दिन श्रेष्ठ दिन तपाईँको लागि साबित हुँदैछ र मेहनत गर्नुभयो भने सफलताका योगहरू बनेका छन्। कुल मिलाएर विद्यार्थी वर्गहरूमा पनि थप उत्साहमा वृद्धि रहेको देखियो। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने झन् दिन तपाईँको लागि राम्रो रहेको देखिएको छ। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा मा भगवती श्री स्कन्द माताजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल यहाँहरूलाई सबैलाई जानकारी गराउँदैछु। नवरात्रको वैज्ञानिक रहस्य के हो दर्शकवृन्दहरू र आध्यात्मिक पक्षले नवरात्रले के भन्न खोजिरहेछ, यो कुरालाई लिएर मैले एउटा भिडियो बनाएको छु, यहाँहरूलाई देखिसक्नुभयो होला। अब भिडियो जब अन्तिममा हुन्छ त त्यहाँ देखिन्छ नवरात्रको धार्मिक र वैज्ञानिक रहस्य भनेर भिडियो प्राप्त भएको छ। यहाँहरूले अवश्य हेर्नुहोस्, बहुत सुन्दर भिडियो छ। यहाँहरूले धेरै कुरा जान्न सक्नुहुन्छ कि हाम्रो सत्य सनातन धर्म रूढिवादी धर्म होइन, हाम्रो सत्य सनातन धर्म वैज्ञानिक धर्म हो र यसको विज्ञानलाई बुझौँ। प्रत्येक चाडपर्वको विज्ञानलाई लिएर मैले यहाँहरूको समकक्षमा आउनेछु दर्शकवृन्दहरू, र अवश्य पनि नवरात्रको विज्ञानलाई पनि बुझ्ने प्रयास गरौँ। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि फेरि पुनः यहाँहरूको बिचमा दैनिक राशिफल लिएर उपस्थित हुनेछु। दर्शकवृन्दहरू, नवरात्रको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ र पञ्चम दिवस स्कन्द माताको आराधना गरेर आजको दिनको सुरुवात गर्नुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।